भोजपुरको रामप्रसाद राई गाउँपालिका 8 खोकी सकका मनिराज राई विदेशबाट फर्केर व्यावसायिक तरकारी खेतीमा लागेर मनग्गे आम्दानी गर्दै आउनुभएको छ। 10 वर्ष विदेशमा बिताउनुभएका राई अहिले गाउँमा नै कृषि उद्यममा जोडिनु भएको हो। विदेशबाट फर्केपछि व्यावसायिक तरकारी खेतीमा लाग्नुभएका राईले गोलभेडा, बन्दा, फुलकोपी, आलु, गाजर लगायतको खेती गर्दै आउनुभएको छ। वडा कार्यालयबाट आवश्यक तालिमसँगै औजार उपकरण पाएपछि व्यवसायमा थप सहजता भएको राईले बताउनुभयो। विदेशमा जानुभन्दा स्वदेशमा कृषि कर्म गरेर आम्दानी लिन सकिने राईको भनाइ छ।
अब हामीलाई सहयोग दिइरहेछ। अहिले यो बिरुवा उमार्ने एउटा ट्रे दिइरहेछ, अनि हजारी, अनि त्यो हिलटेङ्की तोम चाहिँ यो ओडाबाट मैले पाएको थिएँ, परार पाएको थिएँ। यी ओडा पालिकाबाट हाम्रो अध्यक्षज्यूहरूको मार्फत मैले एउटा टोम पनि दिनुभएको थियो। त्यसपछि मैले यस्तो गर्दाखेरि अलिक पाइँदो रहेछ सहुलियत भन्ने खालको मैले महसुस गरेँ।
स्वदेशमा नै केही गर्न चाहने युवाहरूलाई हौसला थप्नको लागि स्थानीय तहहरूले आवश्यक सहयोग गर्दै आएका छन्। वडा कार्यालयले व्यावसायिक रूपमा तरकारी खेतीमा जुटेका किसानको पहिचान गरेर उनीहरूको व्यावसायिक योजनाको आधारमा अनुदानसँगै तालिम तथा कृषिका यन्त्र उपकरण सहयोग गर्दै आएको जनाएको छ। यहाँका कतिपय ठाउँ भौगोलिक रूपमा उर्वर भूमि रहेकोले कृषिलाई प्राथमिकतामा राखेर काम गरिरहेको वडा कार्यालयले जनाएको छ।
केही काम गर्छु भन्ने चाहिँ जोस जाँगर भएका कृषकहरूलाई हामीले बेमौसमी तरकारी खेतीको लागि तालिम पनि दिएका छौँ र त्यही तालिम अन्तर्गत अहिले पनि फेरि उहाँहरूले चाहिँ तरकारी खेतीहरू चाहिँ अकबरे खोर्सानीका खेतीहरू, सुन्तला कागतीका खेतीहरू, दाँते ओखरका बिरुवाहरू हामीले वितरण गरेका छौँ। ती कुराहरू चाहिँ उहाँहरूले अहिले गरिराख्नु भएको छ। अब उहाँहरूलाई हामीले नजिकबाट निहालेर हेरिरहेका छौँ र उहाँहरूले जति राम्रो गर्नुहुन्छ त्यति नै अझै पनि हामीले कृषिमा चाहिँ लगानी गर्ने अपेक्षा राखेका छौँ।
स्थानीय तहहरूले आवश्यक साथ सहयोग गरेसँगै राईले जस्तै पछिल्लो समय कृषिमा लाग्ने मानिसहरूको संख्या बढ्दो छ। भावी दिनमा व्यावसायिक खेतीको लागि माटोको परीक्षण गरेर माटो सुहाउँदो बाली लगाउन प्रोत्साहन गरिने वडाको भनाइ छ।